आदरणीय दर्शकवृन्दमा नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो टेलिभिजन कृषि टेलिभिजन र आज हामी विशेष गरी यो किसानको गुनासो कार्यक्रममा अलि फरक विषयको कुरा उठाउन लागिरहेका छौँ। अहिले म तपाईँले देखिरहनु भएको छ नेपालको सबैभन्दा धेरै आन्दोलन र आवाज उठाउने ठाउँ माइतीघर मण्डलामा रहेको छु र यहाँ आउनुको विशेष कारण के रहेको छ भने सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका स्थित इलेक्ट्रिक हाइड्रो पावरका कारणले 500 घर परिवार विस्थापित हुँदैछन् भन्ने खबर पाएपछि सिन्धुपाल्चोकबाट पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो माइतीघर मण्डलामा आएर आफ्नो आवाज सरकार समक्ष पुर्याउन खोज्दै गर्दाखेरि उहाँहरूसँग आज हामीले के हो त उहाँहरूको समस्या, जो हाइड्रो पीडित भनेर काठमाडौँमा माइतीघर मण्डलामा आएर आफ्नो आवाज उठाउँदै हुनुहुन्छ, उहाँहरूको समस्या के हो र सिन्धुपाल्चोकदेखि काठमाडौँसम्म आउनुको के कारणले आउनुभयो, के समस्याले आउनुभयो भनेर म यहाँ आउनुभएका पीडित सर्वसाधारणसँग कुराकानी गर्न गइरहेको छु र म उहाँलाई जोड्छु। स्वागत छ।
सबैलाई नमस्ते।
हजुरको नाम?
मेरो नाम सरिता। अनि म चाहिँ यहाँनिर एकदमै पीडित भएर आएको छु गाउँदेखिबाट। अनि हाम्रो चाहिँ यो भोटेकोशी हाइड्रो पावरले एकदमै पीडित दिएको छ। त्यो सुरुङ खनेर अनि त्यसपछि हाम्रो घरहरू त एकदमै चर्केको छ। म त बेलुका भइसकेपछि त सुत्नै सक्दिनँ, किनकि पानी बेससँगले परिसकेपछि त एकदम घरहरू हल्लिएको जस्तो हुन्छ, एकदम डर लाग्छ। म त रातभरि पनि उठेर बस्छु। एकदमै पीडित छ हाम्रो गाउँमा। त्यस कारणले तपाईँहरूसँग यसो हामीले एकदमै आशा राखेका छौँ, तपाईँहरूले सबैतिर छापिदिनु होला। हामीले चाहिँ पाउने अधिकार त्यो चाहिँ पाउन सकेको होस् भनेर हामीले एकदमै पीडित छ। हामी यहाँनिर माइती घरमा आएको कति भइसक्यो, हामी गाउँदेखि आउनुपर्छ। हेर्नु त हाम्रो बालबच्चाहरू सानो सानो छ, बालबच्चाहरू छोडेर स्कुल पनि नगएर यहाँ आउनु पर्दाको पीडित एकतिर एकतिर हामी खेती किसानहरू सबै माया मारेर यहाँ आउनु परेको छ। अनि हाम्रो बुवा मम्मीहरू गाउँ छिमेकी हामी त अब जहाँ गयो नि हामी त डरले त्रासले हिँड्छौँ, तर पहिलादेखिको मान्छेहरू खेती किसान गरेर बसेको मान्छे, वस्तुभाउहरू पालेर बसेको मान्छे त कहीँ जानुहुन्न, उहाँहरूलाई त एकदमै पीडित छ हामी सबैजनालाई। त्यसैले तपाईँहरूले चाहिँ एकदमै यो तपाईँहरू पत्रकारज्यूहरूले चाहिँ हाम्रो यो जे होस् हाम्रो यो गुनासोलाई चाहिँ धेरै ठाउँमा पुऱ्याइदिनुहोस् भनेर म आशा गर्दछु। अनि हामी त एकदमै पीडित भएर आएको छौँ।
हजुर, तपाईँको गाउँको नाम भन्नुहोस्।
गाउँको नाम सिन्धुपाल्चोक तातोपानी।
तातोपानी है?
हजुर।
अनि त्यो जुन घर चर्किएको छ भन्नुभयो नि होइन, त्यो घर कस्तो थियो होइन, भूकम्पपछि बनाउनु भएको थियो होला होइन, त्यो घर कसरी बनाउनु भएको थियो?
त्यो भूकम्पपछि हामीलाई भूकम्पबाट घर बनाउनको लागि सरकारले 3 लाख रुपियाँ मात्रै दिनुभएको थियो। 3 लाखले त के आउँछ, मुनिदेखि जग उठाएर बनाउनु भनेको थियो। हामीले 3 लाखले त केही पनि आउँदैन। हामीले दुःख गरेर मेहनत गरेर ऋण लिएर हामीले घर बनाएका थियौँ। त्यही घर पनि अहिले यसो चर्केर झ्यालको सिसाहरू लाग्दैन, ढोकाहरू थुन्नु त ढोकाहरू लाग्दैन, यस्तो फाटेको छ कि त्यो घरहरू एकदमै पानी परेको बेलामा त दिरिरिरी हल्लिन्छ। झन् त्यो ब्लास्ट पड्काउँदाखेरि त लिङ लिङ भुइँचालो आएको जस्तो हुन्छ। हामीलाई अगाडि नै भुइँचालोले यस्तो धसनस बनाएको छ, यस्तो त्रासमा ल्याएको छ, डर त्रासमा ल्याएको छ। त्यसै गरी अहिले झन् यो सुरुङ खनेर एकदमै डर त्रासमा ल्याएको छ। हामीलाई धेरै गाह्रो छ। कसैले पनि, मेयरले पनि हाम्रो कुरा सुन्दैन र त्यो अध्यक्षहरूले पनि हाम्रो कुरा सुन्दैन। जे होस् जनताहरूले भोट माग्ने बेलामा यो गरिदिन्छु त्यो गरिदिन्छु धेरै आश्वासन राख्नुभयो। अहिले जब हाम्रो गाउँमा एकदम पीडित हुँदा दुर्गम हुँदा कसैले पनि हेर्नु भएन। सबैजनाले हामीलाई पैसा खानालाई पीडित भएर हामीलाई क्षतिपूर्ति दिनुहोस् भन्दा पनि क्षतिपूर्ति भएपछि मात्रै दिन्छु भन्नुहुन्छ। क्षतिपूर्ति भएपछि त भइगयो नि होइन, मान्छे मर्छ, घर सर सबै तसनास हुन्छ, त्यसपछि कसलाई माग्न जाने हामीले होइन?
अब तपाईँको घरको माग चाहिँ खास के छ? अब
हाम्रो घरको माग भनेको चाहिँ सबैजनाले क्षतिपूर्ति पाउन सकेको होस्। हामी एकदमै त्यो दुःख कष्टले बसेको छौँ, त्रासमा बसेको छौँ। अब जे होस् उहाँहरूले चाहिँ जुन सुरुङ खन्ने जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई क्षतिपूर्ति दिएर एउटा राम्रो असल ठाउँ खोजेर राखिदिन सक्नुभएको होस्। हाम्रो माग भनेको सुरक्षित जग्गामा लगेर उहाँले जग्गा लिएर राखिदिन सक्नुभएको होस् भनेर यही नै माग छ। अरू
हजुर, अहिले तपाईँको सरकारमा हुनुहुन्छ होइन, प्रधानमन्त्री होइन लाई चाहिँ तपाईँ एउटा सामान्य नागरिक भएको कारणले देशको सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब देशको सरकारलाई यही नै भन्न चाहन्छु, जनताहरू एकदम पीडितमा छ। जनताहरू अब भोग भोगै हामी यस्तो सडकमा ओर्लिन पर्ने बाध्यताले ओर्लिसकेको छौँ। जनताहरूले चाहिँ हाम्रो दुःख, हाम्रो पीडा हामी कसरी आएको छ त्यो बुझिदिनुहोस् भनेर म भन्न चाहन्छु। बुझिदिनु भएको होस् होइन, यही नै भन्न चाहन्छु। जनताहरूमा सबैमा पुग्न सकेको छ हाम्रो दुःख, हाम्रो पीडित चाहिँ। जसरी हामी भूकम्पदेखि पीडित भएर एकदम तहसनहस भएर डर त्रासमा बसेको थियौँ, त्यसै गरी अहिले हामी त्यो सुरुङ खनेर त्यो ब्लास्ट पड्काएर झन् त्रासमा बसिरहेको छौँ। अब हाम्रो यो त्रास, यो डरलाई न आजै मर्छौँ कि भोलि मर्छौँ। अहिले त बर्खा लागिरहेको छ, पानी परिरहेको छ, पानीले गर्दा झन् त्यो जमिन फाटेको मुनि मुनि जाँदा झन् पहिरो लाग्ला भनेर एकदमै डरमा छौँ हामी। त्यसको लागि चाहिँ जनताहरूले हाम्रो आवाजहरू उठाएका छौँ। जनताहरूले चाहिँ हाम्रो बोली आवाजलाई सुनिदिनु भएको होस्, हाम्रो डर त्रासलाई देख्नु भएको होस् भनेर यही नै भन्न चाहन्छु म त।
मेरो नाम चाहिँ देवीबहादुर बुढाथोकी। म यो अभियानको म चाहिँ एउटा संयोजक भनौँ या एउटा अभियानकर्ता भनौँ। यो संक्षिप्तमा यसको एउटा पृष्ठभूमि म यहाँहरूलाई भन्न चाहेँ, पत्रकारज्यूहरूलाई। यो हाम्रो सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिकामा नेपालकै सन्दर्भमा भन्नुपर्दाखेरि आयोजनाहरूको एउटा अभ्यास चाहिँ हाम्रो सिन्धुपाल्चोकको एउटा अनुभवमा चाहिँ माथिल्लो भोटेकोशी जलविद्युत आयोजना जुन अमेरिकाको पान्डा कम्पनी र नेपाली लगानीकर्ता तारा इनर्जीको एउटा संयुक्त लगानीबाट चाहिँ माथिल्लो भोटेकोशी 36 मेगावाटको उत्पादन चाहिँ 45 मेगावाट भयो। त्यहाँबाट सुरुवात भयो। सबभन्दा पहिला चाहिँ उद्योगमा त्यति आकर्षित थिएन नेपाली व्यवसायीहरू, त्यहाँबाट हामीले अनुभव पनि गऱ्यौँ र त्यो आयोजना चलाउँदाखेरि चाहिँ एउटा प्रक्रियागत हिसाबमा सबभन्दा पहिला वातावरण ऐन अनुसार चाहिँ वातावरण अध्ययन गरेर 2 वर्षसम्म अहिले नेपालको संविधानले कुनै पनि विद्युत आयोजना निवेदन दर्ता गरिसकेपछि 2 वर्ष चाहिँ वातावरण अध्ययनको समय हुन्छ। वातावरण अध्ययन गरिसकेपछि स्थानीयहरूलाई वातावरणीय असर त्यहाँ विद्यालय, त्यहाँ रहेको अब लोकल बस्तीहरूलाई कति जग्गा चाहिँ अधिकरण गर्नुपर्ने हो, त्यो अधिकरण चाहिँ एउटा तरिकाबद्ध तरिकाले एउटा अधिकरण गरेर मुआवजा दिएपछि मात्रै एउटा मुआवजा के भन्छ निर्माणको एउटा प्रक्रिया अगाडि बढ्छ। त्यही पनि त्यहाँको स्थानीय जनताहरू स्वस्फूर्त इच्छा हुनु पर्यो, आफ्नो बस्तीहरू स्थानान्तरणको एउटा आवश्यकताको उसमा अब बस्ती छोड्न आवश्यक छ के भन्छ मन्जुर छ कि छैन भनेर त्यो आयोजना भोटेकोशी माथिल्लो भोटेकोशीले चाहिँ त्यो प्रक्रियाहरू पुरा गरेर मात्रै आयोजना बनेको थियो। र यही आयोजना ठिक आयोजनाले चाहिँ यो भोटेकोशी हाइड्रो पावरले नै झिर्पु भन्ने ठाउँमा हाम्रो अरनिको राजमार्ग 106 किलोमिटरमा र तातोपानी ठाउँबाट पावर हाउस त्यहाँ चाहिँ ड्याम बनेर झिर्पुमा चाहिँ पावर हाउस बनेको छ। र यही आयोजनाले यो दोस्रो भोटेकोशी एक जलविद्युत आयोजना पनि बनाउने भनेर 67-68 सालमा EIA IA pass गरेको थियो। वातावरण अध्ययन एउटा चरण पुरा गरेको थियो। र ठिक 70-71 सालमा चाहिँ यो आयोजनाको कुराको यसको कथा भनेको है मैले हजुर सबैलाई। र 70-71 सालमा चाहिँ एक किसिमको यो चरण पुरा गरिसकेको थियो वातावरण अध्ययन। अब 71 साल 72 सालबाट सुरु गर्ने भनेर उहाँहरूले सुरु गर्ने बेलामा चाहिँ हाम्रो 72 सालको भूकम्प गोर्खा केन्द्रबिन्दु भएर आएको भूकम्पले त्यो ठाउँको जनजीवन, त्यो ठाउँको भूगोललाई तहस नहस बनायो। तहस नहस बनाइसकेपछि पुरानो भएको आयोजना पनि ध्वस्त नै भयो। अब यो नयाँ आयोजनाको कुरा त त्यत्तिकै पेन्डिङ भएर बस्यो। र विद्युत ऐन अनुसार चाहिँ यो कम्पनी 3 वर्षसम्म यसको प्रोग्रेसहरू केही नभएपछि यो चाहिँ आयोजनाको नाम नै एउटा खारेज भइसकेको थियो कम्पनीमा र आयोजना अगाडि बढ्न सकेको थिएन। र 78 सालमा मात्रै आएर यो सैलुङ हाइड्रो पावर भन्ने त्यो ठाउँमा आएर हामी वातावरण अध्ययन गर्छौँ भनेर त्यो ठाउँमा आएर होइन विद्युत ऐनमा विद्युत विभागमा गएर चाहिँ एउटा निवेदन राख्नुभयो उहाँहरूले, सैलुङ हाइड्रो पावरले। हामी 2 वर्षको लागि चाहिँ त्यहाँ वातावरण अध्ययन गर्छौँ भनेर 2 वर्ष समय दियो विद्युत विभागले। कागजी प्रक्रियामा चाहिँ उहाँले त्यो एउटा निवेदन राखेर प्रक्रिया 2 वर्षसम्म वातावरण अध्ययन गर्नुपर्ने, तर उहाँहरूले चाहिँ त्यो जुन माथिल्लो भोटेकोशीले जुन अनुमति पत्र 67-68 सालमा जुन अनुमति पत्र लिएको थियो त्यसलाई चिटिङको ढाँचाले चाहिँ उहाँहरूले उहाँ स्थलगतमा चाहिँ उहाँले काम नै अगाडि बढाउनु भयो। सार्वजनिक सुनाइ पनि एउटा कृत्रिम ढाँचाले गर्यो। त्यहाँको स्थानीय आम नागरिकहरूलाई थाहा थिएन, इभन वडा अध्यक्षहरूलाई समेत थाहा थिएन। एउटा गाउँपालिकाको कार्यकक्षमा सीमित जनप्रतिनिधिलाई हात लिएर सार्वजनिक सुनाइ गरियो। त्यसपछि मात्रै हामीले त्यहाँ चाहिँ एउटा खबरदार गर्दै विद्युत विभाग विभिन्न निकायमा आइसकेपछि उहाँहरूले त हामीले विद्युत विभागमा आएर त्यहाँ बुझ्दाखेरि त उहाँहरूले त वातावरण अध्ययनै 2 वर्ष समयको लागि मात्रै दिएको हो। 2 वर्ष त वातावरण अध्ययन गर्नुपर्छ, कसरी उहाँहरूले चाहिँ यो निर्माणको कार्य अगाडि बढायो त भनेर भन्नुभयो। हामीले निवेदन राखेपछि त्यो छलफल गर्नु उहाँलाई झिकायो। वातावरण अध्ययन के भन्छ सार्वजनिक सुनाइ गरेको छ। पम्पलेटमा चाहिँ कार्तिक 24 गते, मङ्सिरको 2 मात्रै, 78 सालको मङ्सिरको 2 गते मात्रै अनुमतिको पत्र लगेको छ। तर सार्वजनिक सुनाइ चाहिँ बाइनरमा कार्तिकको 24 गते राखेको छ। यो ढाँटेको कुरा काटेर मिल्दैन भनेको जस्तै त्यसपछि त्यहाँ छलफलको एउटा प्रक्रिया सुरु भयो। छलफल हुँदाखेरि उहाँहरूले वातावरण यो अध्ययन तपाईँले नगरिकन कार्य अगाडि बढाउन पाउँदैन भनेको थियो। तैपनि त्यहाँ जबरजस्ती चाहिँ उहाँहरूले सुरुङको काम नै अगाडि बढाउन थाल्यो। सडक डिभिजनसम्म पनि अनुमति लिएको छैन, वनसँग नि अनुमति लिएको छैन, मात्रै वातावरण अध्ययनको लागि प्रक्रियाको हिसाबले कागजी रूपमा चाहिँ वातावरण अध्ययनको अनुमति पाएको एउटा कम्पनी सैलुङ हाइड्रो पावरले निर्माणको कार्य अगाडि बढाएपछि हामीले त निर्माणको क्रममा स्थानीय जनताहरू त्यहाँ विरोध आन्दोलनसम्म अवस्थामा होमिनु पर्यो। किन भन्दाखेरि हाम्रो त 72 साल भूकम्पपछि त त्यहाँको जनजीवन अस्तव्यस्त थियो, भूगोल कमसेकम 70% जग्गाहरू बगेको थियो। राष्ट्रिय विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणको प्रतिवेदन, खानी तथा भूगर्भ विभागको प्रतिवेदन, विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओले गरेको त्यहाँ बनाएको चाहिँ त्यहाँ प्रतिवेदनले चाहिँ त्यो बस्ती भनेको स्थानान्तरण गर्नुपर्छ भन्ने प्रतिवेदन छ। यो कागजी रूपमा मसँगै छ। यहाँनिर नेपाल सरकारको साधिकार निकाय अन्तर्गत रहेको राष्ट्रिय विपद व्यवस्थापनको कार्यालयले नै अब बस्ती सार्नुपर्छ भनेको ठाउँ जनसङ्ख्याको एकिन अनि घर टोल बस्ती नै यो कागजमै यहाँ सबै छ प्रतिवेदन, सार्नुपर्छ भनेको ठाउँमा उहाँहरूले चाहिँ एउटा सुरुङको काम नै गर्न लागेपछि अनि वातावरणदेखि लिएर वनसम्म हामी धाएपछि त्यो हाम्रो ठाउँ भनेको चाहिँ उच्च जोखिमको ठाउँ अनि गौरीशङ्कर संरक्षण क्षेत्रभित्र पनि पर्छ। हामी त्यो निकायसम्म विभिन्न ठाउँमा वातावरण मन्त्रालय, ऊर्जा मन्त्रालय, गृह मन्त्रालय अनि राष्ट्रिय निकुञ्ज गौरीशङ्करसम्म धाइसकेपछि त्यसपछि उहाँ कारबाहीको एउटा स्थलगत निरीक्षण गर्नु जाँदा कुनै पनि अनुमति नलिएरै काम अगाडि बढाएको हुँदाखेरि चाहिँ उहाँहरूलाई सडक विभागले 1 करोड 17 लाख चान्चुन धरौटी जरिवाना तोकियो र अख्तियारमा कारबाहीको सिफारिस अगाडि बढायो। गौरीशङ्कर संरक्षण क्षेत्रले उहाँहरूलाई 6 महिना कैद जेल सजाएको र अनि जरिवाना चाहिँ 20,000 6 महिना कैद तोक्यो। त्यो बिचमा त्यो ठाउँमा अनि धेरै प्रक्रिया अगाडि बढाएर सुरुङ करिब करिब 20-30 मिटर गइसकेको थियो, काम ठप्प रोकियो 8-9 महिना 3 महिनासम्म। मैले यहाँनिर के अलिकति एउटा ध्यान आकर्षण गर्न चाहेँ भन्दा 78 सालको मङ्सिरको 2 गते अनुमति पाएको वातावरण अध्ययन गर्छु भनेर 79 सालको असारबाट पड्काउन सुरु गर्यो। कुनै पनि वातावरण अध्ययन नगरिकन एआइए आइए केही पनि नगरिकन नेपालको विद्युत ऐन अनुसार चाहिँ 50 मेगावाटभन्दा तलको चाहिँ एआइए आइए गर्नु आवश्यक छैन भन्ने एउटा अवधारणा रहेछ निर्देशिकामा। तर गौरीशङ्कर संरक्षण क्षेत्रभित्र चाहिँ 25 मेगावाटभन्दा बढीको चाहिँ एआइए आइए गर्नुपर्ने रहेछ। त्यो क्षेत्र गौरीशङ्कर संरक्षण क्षेत्रभित्र सरकारको त्यत्रो एउटा वन वातावरणसँग नि अनुमति नलिइकन, सडक डिभिजनसँग पनि अनुमति नलिइकन उहाँहरू त शक्ति होला यसको पछाडि त्यहाँ सीमित मान्छे हाम्रो दाजुभाइहरू एक दुईजना त्यहाँको पात्र भइदियो, जसको त्यहाँ नागरिकता त्यहाँको तर घरधुरी त्यहाँ नभएको, बस्ने काठमाडौँमा। सर्वसाधारण मान्छेहरू त त्यो ठाउँमा बस्नुपर्छ नि त।
भौगोलिक जोखिम ठाउँमा बस्नुपर्छ, बिहान बेलुकी सुतेर बिहान त्यो अवस्थामा रहन्छ कि रहँदैन भन्ने एउटा चुनौतीको बिचमा त्यहाँनिर मान्छेहरू बस्नुपर्छ। त्यो बिचमा भौगोलिक एउटा चुनौतीहरू त हाम्रो ठाउँमा छँदैछ। वर्षाको टाइममा एउटा त्रासमा बस्नुपर्छ, भौगोलिक प्रतिवेदन छ, राष्ट्रको एउटा पहुँच पुगेन, दायित्व कर्तव्य त सरकारको हो, त्यो मानव बस्तीलाई एउटा स्थानान्तरण गर्नुपर्ने, घाँस बाँस कपासको व्यवस्था गर्नुपर्ने, राज्यबाट त्यो पाउन सकेन। आफ्नै छाप्रो आफ्नै एउटा थाक थलोमा आफूले दुःख गरेर चुनौतीको बिचमा बसिरहेको जनताहरूलाई, त्यहाँ मानव बस्तीहरूलाई चाहिँ थप एउटा भय, थप त्रास, एउटा सरकारी साधिकार निकायहरूलाई पनि झुक्याउँदै गुमारामा पार्दै सरकारको साधिकार निकायलाई त नटेर्ने त्यो डेभलपर जुन सञ्चालकहरूले सर्वसाधारणलाई त टेर्ने कुरा भएन। उनीहरूले त दमनको शैलीमा, एउटा शोषणको शैलीमा एउटा हेपेर त्यहाँ काम गरेपछि हामी त्यहाँ स्वस्फूर्त विभिन्न निकायमा धाएपछि अनि उहाँहरूलाई कारवाही एउटा जेलसम्म सजाएको भयो। तर नेपालको नियम के रहेछ भन्दाखेरि गरिबलाई चाहिँ ऐन, ठुलोलाई चाहिँ कागजमा चाहिँ 6 महिना जेल तोकिएको छ, 9 महिनासम्म चुप लागेको छ। अनि त्यो निर्णय गरेको बिचमा नै विद्युत विभागले के त्रुटि गरेको छ भने मैले अलिकति ध्यान एउटा स्मरण एउटा आकर्षण के गर्न चाहेँ भने 79 सालको माघको 10 गते जेल सजायको निर्णय गरेको छ, के अरे 21 गते, अनि 79 सालको माघको 10 गते उहाँ पड्काइरहेको छ। पछि ऊर्जा मन्त्रालयले खारेज भइसकेको कम्पनीलाई एउटा सहसचिव स्तरको एउटा समितिले निर्णय गरेर उहाँहरूलाई अनुमति पत्र दिएको छ र उहाँहरूले अनुमति पत्र लिइसकेपछि पनि त्यहाँ काम कारबाही गर्न अगाडि बढाएन, चुपो लाएर बसेको अवस्थामा अहिले गएको 80 सालको कार्तिक मङ्सिरबाट चाहिँ उहाँहरूले अर्को इलेक्ट्रो पावर कम्पनी आएर त्यहाँनिर सुरुङ ब्लास्टिङको काम गर्न थालेपछि त्यहाँको आम नागरिकहरू चाहिँ झन् त्रसित एउटा भए, एउटा घरहरू चिराचिरा भएको छ, जमिन जग्गाहरू फाटिन थालेको छ अहिले नै। त्यसपछि हामी त्यो एउटा आन्दोलन त्यहाँ आन्दोलन गऱ्यौँ, धरना गऱ्यौँ र आज यो ठाउँसम्म आउन बाध्य भएको छ। यहाँ त हामी सीमित मान्छेहरू मात्रै आइरहेका छौँ। अहिले खेतीपाती उत्पादन गर्ने एउटा बाली नाली गोरमेर गर्नुपर्ने बेलामा अहिले त सीमित मान्छे मात्रै आएका छौँ यहाँनिर हामी। त्यसैले मैले के भन्न चाहेँ भने यो एउटा अहिले चाहिँ इलेक्ट्रो पावर कम्पनी भने सैलुङ पावर कम्पनी, मेरो नाम देवीबहादुर बुढाथोकी।
उनीहरूको यो सबै कारवाही गरेको पेपरहरू पनि सबै यहीँ छ। उनीहरूले चाहिँ यो मिलिजुलीमा सबै सेटिङमा सबै काम चलाइरहेको छ उनीहरूले। त्यो चल्ने प्रोजेक्टै होइन कि स्थानीयलाई अन्यत्र स्थानान्तरण गर्नु पर्यो उनीहरूले, होइन? यति चलाउने हो भने, यति होइन भने यो अन्त पनि दिइरहेछ मुआब्जा, होइन? हाल कालीगण्डकीमा पनि दिइरहेछ, सोही अनुसार मुआब्जा चाहिन्छ त्यहाँको स्थानीय जनतालाई। उहाँहरू यति प्रोजेक्टै बनाउनुहुन्छ भने केही छैन, गुमगाममा सेटिङमा जनप्रतिनिधिले पनि केही बोलिदिएको छैन। मान्छे मऱ्यो भने, क्षति भयो भने अनि दिन्छु, त्यस्तो पनि हुन्छ, त्यस्तोमा प्रोजेक्ट चलाउनु पाउँछ। दुई चारजनालाई यसो सेटिङ गर्ने, काम चलाउँदै गर्ने, त्यो मैले भनिहालेँ नि, क्षति भयो भने, मान्छे मऱ्यो भने अनि दिने रे क्षतिपूर्ति। त्यस्तो पाराले प्रोजेक्ट चलाउनु पाउँछ? त्यत्रो ठुलो प्रोजेक्ट, सब रेड जुन हो तपाईँको हेर्नुहोस्, ऊ सबै छ प्रमाण, र पनि उनीहरूले एकदम पेलेर पेलेर काम गरिरहेको छ। केही पनि छैन, केही पनि छैन, केही उनीहरू त पेल्नै गर्ने हो दादागिरी शैलीमा। उनीहरूको अब स्थानीय कोही कोही हाम्रो स्थानीयहरू पनि सेयर होल्डर भएको, त्यही मार्फत को आउँछ र हामी छँदैछौँ भन्ने त्यहाँको स्थानीयहरूले, होइन? अब हाम्रो त सही मुआब्जा चाह्यो कि यदि हाइड्रो बनाउने हो भने, होइन, हामी अनेक ठाउँ सार्ने हो कि अन्त कालीगण्डकीमा पनि त्यस्तो विगतमा त त्यति राम्रो मुआब्जा दिएको रहेछ, त्यही अनुसार दिने हो कि हामीलाई, होइन? बसेछ र अन्यत्र ठाउँ राम्रो ठाउँमा, होइन, अब सबै जनताले हुन्छ भन्ने ठाउँमा सारिदिनु पऱ्यो कि, होइन? र उहाँहरूले सबै पेलेर गरेको हो यो काम। यो स्थानीय जनप्रतिनिधिहरूको सब सेटिङमा पुरै पैसाको चलखेलमा हो यो, पुरै चलखेल मिलोमतोमा यो हुँदै नहुने, यो बन्द। यति त्यहाँ क्षतिपूर्ति नदिने भने प्रोजेक्टै नबन्ने खालको ठाउँ हो त्यो। हाम्रो छेद विच्छेद छ त्यो 40 मेगावाट सबै ठाउँमा सर्वोच्चदेखि लिएर अब जताततै पुगिसक्यो, मानव अधिकारवादीदेखि लिएर दुनियाँ दिवाना ठाउँ पुगिसक्यो। अब लास्टमा हामी जाने भनेको आज हाम्रो जुन यो पत्रकार सम्मेलन छ यो सिद्धिसकेपछि हामी माथि जान्छौँ, आफ्नो ठाउँमा गएर होइन बन्द गर्छौँ हामी। सबै स्थानीयहरू जम्मा हुने हो, पीडितहरू जम्मा हुने, हामी चाहिँ बन्दै गर्छौँ। अब
अरू
भएर हामी चाहिँ यहाँसम्म आएर चाहिँ एउटा न्याय पाउँछौँ कि र हाम्रो मुआब्जा हामीलाई दिएर मात्र उहाँहरूले यो काम गर्नुहुन्छ कि नगरी त हुँदैन हुने भयो भएर चाहिँ हामी यसरी यहाँ आएका छौँ। हाम्रो बालबच्चाहरू, हाम्रो बुढी आमा, बुढा बुवाहरू छोडेर हामी यसरी भौतारिएर हामी यहाँ आउनु परेको छ। यसरी हामी आउनु पर्दैन थियो, किनभने हामीलाई उहाँहरूले हाम्रो चित्त बुझाएर हामी गरिबलाई, हामी गरिबमा पनि एक नम्बरमा गरिब हो हाम्रो त्यो ठाउँको 4 नम्बर वडाको भोटेकोशी गाउँपालिका 4 नम्बर वडाको जनताहरू चाहिँ एक नम्बरको गरिब छ। त्यहाँ एउटा 4 आना 5 आना जग्गा भएको मान्छे, त्यो जग्गा पनि अहिले भूकम्प आइसके पछाडि त्यो जग्गाहरू चिरा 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 भएर फुटिरहेको अवस्था छ। अनि त्यो अवस्थामा चाहिँ त्यहीँनिर नै यो अब यो ठाउँमा चाहिँ घर, यो भूकम्पको घर बनाउन मिल्दैन है, सरकारी घर बनाउन मिल्दैन भन्नुभएको थियो। र अहिले हामीले बस्ने ठाउँ नभएको कारणले हामीले फेरि त्यही ठाउँमा सम्हालेर चाहिँ हामीले एउटा बसोबास गरेको ठाउँ हो त्यो। तर पनि अहिले ब्लास्टिङ पड्काउँदा पड्काउँदा अहिले तपाईँको 1 महिना जति भयो ब्लास्टिङ पड्काउन थालेको, तपाईँको घरहरू हाम्रो ढ्याल ढोकाहरू सबै चड्के निस्किन लागिसकेको छ, दैलो फुटिसकेको छ, यस्तो गर गर भसेर गइसकेको छ। त्यस्तो ठाउँमा चाहिँ आज हामीले न्याय नपाउने त, त्यस्तो भएको ठाउँमा हामीले न्याय नपाउने हो त। हाम्रो त्यो न्याय त हाम्रो स्थानीय सरकारले नै दिनु पर्थ्यो, हामीलाई जनतालाई त, जनतालाई बुझाउनु पर्थ्यो, जनताको न्याय बुझ्नु पर्थ्यो, जनताको भावना बुझ्नु पर्थ्यो, जनताको गरिबको आँसुलाई त उनीहरूले बुझ्नु पर्थ्यो नि त। अहिले गरिबको आँसुले पनि त उनीहरूलाई त राम्रो त नीति त हुँदैन नि हजुर। अनि हामी चाहिँ किन यस्तो, हामीलाई यस्तो गर्नुभएको हो? अनि हामी त चित्त, हामी अहिले 2 वर्ष भइसक्यो, हामी त्यो सुरुङसम्म पनि गयौँ, हामीलाई उल्टै कुटपिट भयो, कुटपिट पनि भयो। हाम्रो एकजना उयो बहिनीलाई कुटपिट आयो, कुटपिट लछर पछर भयो, हामी त्योसम्म पनि गयौँ। र हामीले किन त्यसो गर्दा पनि उहाँहरूले चाहिँ एउटा, उहाँहरू एउटा जनप्रतिनिधि ज्यूहरू भएर, उहाँहरू एउटा ठुलो ठालु भएर उहाँहरूले त गरिबलाई बुझाएर, गरिबलाई चित्त बुझाएर, गरिबको एउटा भावना बुझेर, गरिब जनताको चाहिँ एउटा बिजोग चाहिँ उनीहरूले मनन गरेर चाहिँ उहाँहरूले त्यो काम सुरु गर्नु पर्थ्यो भनेदेखि अहिले गरिबलाई चाहिँ चप्परी मुनि हालेर चाहिँ उहाँहरूले काम सुरु गर्नुभएको छ। अब यही हो हाम्रो माग भनेको, हाम्रो माग, हाम्रो जुन हाम्रो जग्गा अनुसारको हाम्रो माग चाहिँ हाम्रो उहाँहरूले सरकारको कानुन अनुसार तोकेको अनुसार हाम्रो जति जति हाम्रो जमिन छ, धेर उनीहरूले धेर पाउलान्, थोर उनीहरूले थोरै पाउलान्। हाम्रो मापजुवा चाहिँ हामीलाई नभई हुँदैन। यदि हामीलाई मापजुवा दिनु भएर त्यो काम सुरु गर्नुभयो भने गर्नुभयो, होइन भने हाम्रो 500 धुरी घर चाहिँ हामी अब त्यही सुरुङभित्र गएर चाहिँ हामी मर्नुपर्ने अवस्था छ हजुर। हामी चाहिँ किनभने हामीलाई बस्ने ठाउँ छैन, हामी कहीँ चरक भरक गर्ने ठाउँ छैन। उतै जाउँ पहिरो आउँछ, यता जाउँ पहिरो आउँछ, दुईपट्टिको बिचमा छ, त्यो पनि माथिबाट सर्दै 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 तलसम्म आइसकेको छ। त्यो भएको कारणले चाहिँ हामी यसै गरी भौतारिएर हामी राति निन पनि लाग्दैन। अब हामीलाई बर्खा लागिसकेको छ, बर्खामा अब हामी कहाँ जाने, के गर्ने? बाढी आउँछ, यताबाट नि खोला आउँछ, यताबाट नि खोला आउँछ, उताबाट नि पहिरो आउँछ, त्यो माथि पनि ब्लास्टिङ पड्काइदिएको छ। ब्लास्टिङले अब पानी सुकिसकेको छ, तपाईँको अब पानी खान नपाउने अवस्था छ हामीलाई। अनि हामी चाहिँ कहाँ गएर बस्ने, के गर्ने भनेर चाहिँ उहाँहरूले यस्तो गलचेप नै गरेर उहाँहरूले यस्तो गर्नुभएको। यो चाहिँ अब उहाँहरूलाई नै थाहा होला, यो धर्म र पाप चाहिँ उहाँहरूले नै बोक्नु भएको होला। यदि गरिबलाई मारेर गरिब जनतालाई चप्परी मुनि हालेर चाहिँ उहाँहरूले विकास गर्नुहुन्छ भने यो पनि त एउटा न्याय त उहाँ दिने उहाँ हुनुहुन्छ नि त न्याय त। तर यहाँ संसारमा चाहिँ यो सरकारले न्याय नदिए नि अन्तिमको दिनमा न्याय त माथि पाउला नि त उनीहरूले पनि। हामी यस्तो गरिब जनतालाई यसरी मारिसकेपछि त अनि हामी त त्यही भन्छौँ हजुर, हामीलाई हाम्रो क्षमता अनुसारको, हाम्रो जग्गा अनुसारको, हाम्रो भत्किएको टुटेको फुटेको हाम्रो अहिलेदेखि त्यस्तो भएको, हामीलाई पछिको कुरा हामीलाई छैन। हामी पछि भत्के टुटे दिउँला भन्ने कुरा हामीलाई होइन। हामीलाई किनभने हाम्रो अगाडि नै हामीलाई ठाउँ सार दिनु पर्यो, अगाडि नै हाम्रो जग्गा अनुसारको मुआब्जा दिनु पर्यो, अनि मात्र उहाँहरूको काम सुरु गर्नु पर्यो हजुर। नभए हामी त्यही सडकमा जान्छौँ, त्यही सुरुङभित्र यसै मर्ने उसै मर्ने, मर्नु परिहाल्यो नि। हामी जनताले एउटा केही पनि नपाइसकेपछि होइन, अब हाम्रो जनता जब हामी गरिब जब गरिबलाई त्यो बस्तीको धेरै गरिब गरिब छ, बोल्न सक्ने पनि छैन हजुर। हाम्रो पढाइ भएको मान्छे पनि छैन। जो पढ्न सक्छ, जो बोल्न सक्छ उसको चाहिँ न्याय बन्दो रहेछ, जो बोल्न सक्दैन, जो पढ्न छैन, पढाइ छैन, जो चाहिँ गरिब छ उसको न्याय बन्दो रहन्छ सर। हामीलाई त त्यही अवस्था भएर हामी यसरी भौतारेर आएका हौँ र मेरो भनाइ यही हो।
हामी चाहिँ अहिले यो भोटेकोशी गाउँपालिकामा जति पनि निर्माणाधीन हाइड्रो पावरहरू छन् ती हाइड्रो पावरबाट चाहिँ हामी एउटा पीडित अवस्थामा छौँ सिङ्गो भोटेकोशी गाउँपालिका। र विगतमा हामीले माथिल्लो भोटेकोशीसँग पटक पटक उहाँहरूसँग हामीले सङ्घर्षको लागि सङ्घर्षको चरणमा पटक पटक उहाँहरूसँग हामीले आन्दोलन गऱ्यौँ, विविध खालका कार्यक्रमहरू राख्यौँ, विविध खालका मागहरू राख्यौँ, तर पनि कहिले पनि सुनाइ भएन। भोटेकोशीकोमा तमाम हाइड्रो पावरहरू स्थापित अवस्थामा छन्, कति निर्माणाधीन सम्पन्न भइसकेको अवस्थामा छन्। ती हाइड्रो पावरहरूले जति पनि जनतालाई दिनुपर्ने सेवा सुविधाहरू, स्थानीयले पाउनुपर्ने सेयरहरू लगायत विविध विषयमा अझै पनि जनतालाई चाहिँ गुमनाम राखेर उनीहरूले आफ्नो सोच रूपले त्यहाँको वातावरणहरू मूल्याङ्कन नगरिकन, वातावरणको इआई नगरिकन आफ्नै तरिकाले हाइड्रो पावर खोलेर चाहिँ त्यहाँको जनताहरूलाई दुःख दिने काम, एकदम पीडादायी अवस्थामा राख्ने काम, कुनै क्षतिपूर्ति नदिएको अवस्था, कुनै त्यस्तो मुआब्जा नदिएको अवस्था छ। र विशेष गरेर यो भोटेकोशी गाउँपालिकाको जति पनि हाइड्रो पावरहरू सञ्चालित छन् ती हाइड्रो पावरमा चाहिँ हाम्रो अहिलेको स्थानीय सरकारको चाहिँ मिलेमतो र उनीहरूको लापरवाहीको कारणले गर्दा जनताले पाउनु सेवा सुविधाहरू नपाइरहेको अवस्थाको कारणले गर्दा आज हामी यो सङ्घर्षमा उत्रिनुपर्ने अवस्था छ। र यो सङ्घर्ष हाम्रो एउटा प्रारम्भिक चरणको हो र अब यसले अझै नितान्त रूपमा अझै यसले उग्र रूप लिन सक्छ। हामी सङ्घर्षको चरणमा छौँ। अब हामी यो सङ्घर्ष यहाँ होइनौँ, जहाँ हाइड्रो छ त्यहाँ हामी स्थलगत रूपमा त्यहीँ गएर चाहिँ हामी अब सङ्घर्ष गर्ने हाम्रो प्रतिबद्धता छ र योलाई अन्यथाको रूपमा नलिनु होला। सम्बन्धित निकायले मसम्म ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। जति पनि भोटेकोशी गाउँपालिकामा सञ्चालित हाइड्रोहरू छन्, यदि यो समाचारहरू तपाईँले हेरिरहनु भएको छ भने तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु कि तपाईँहरूले अब स्थानीय जनताले पाउनुपर्ने सेवा सुविधाको लागि चाहिँ तपाईँहरू तयार भएर अवस्थामा बसिदिनु होला। होइन भने हामी त्यहाँको जनताको तागत र शक्तिमा यदि हामी परिणत हुन पर्यो भने यसको क्षतिपूर्ति तपाईँहरूले बेहोर्नुपर्ने अवस्था आउन सक्छ। यति भन्दै मेरो दुई शब्द यहाँ राख्छु। हस्, धन्यवाद।
किन आउनुभएको त?
हजुर, अब यस्तै भयो। अनि मेरो नि अब सुरुङले गर्दामा रातभरि 4-5 चोटि सुरुङ पड्किन्छ अनि एकदम डर हुन्छ, न मर्छ न बाँच्छ हजुर। त्यही भएर अनि हामी यति आएको। अनि त्यहाँबाट यस्तो नानीहरू काठमाडौँतिर छन्, हामी मात्रै छौँ गाउँमा नि। अब बर्खा लाग्यो, अब बर्खामा नि यसो सबै चर्किएको छ। अनि चर्किसकेपछि अनि अब डर हुन्छ हजुर। अनि डर भएपछि अब के गर्ने, हामीले नि यहाँ क्षति पाउँछ भन्ने आशले हामी आएको। हामी पैसा नभएर हामी यस्तो गाडी भाडा नभएर पनि हामी यस्तो टाढाबाट आइरहेको छौँ अनि आएको छौँ। अनि त्यही भएर हामी 2 दिनलाई 3 दिन भइसक्यो हामी आएको। हामी नि दुःखी गरिब हजुर। अनि अब के गर्नु, अब त्यस्तो हाम्रो घरकै मुनिबाट जिमीबाट खोला आउने छ, आउँछ। अनि त्यसको लागि हामीलाई एकदम डर भइरहेको छ। अनि रातभरि सुरुङ पड्काउँछ, तर्सिन्छ निन्द्रामा पनि, आमै अब लाने पो हो क्या अरे, न थिच्ने पो हो कि जिमी भन्ने हुन्छ हजुर।
अनि घर चाहिँ कसरी बनाउनु भएको थियो?
अनि हजुर, अनि घर त अब त्यति बेला भूकम्पमा गएको थियो। अनि भूकम्प गएपछि पैसा 2 लाख आएको थियो। अनि त्यसको लागि बनाएको अलिअलि ठिक्क लाग्यो। अनि हो त्यति लागि बनाएको पनि अब फेरि त्यो सुरुङले भत्काउनु लाग्यो, अब मान्छे पनि मर्न लाग्नु लाग्यो। अनि त्यतिमा अनि त्यसको लागि हामी आएको। त्यति धन्यवाद, त्यति हो बोली।
सुरुङ पड्काइरहेको छ, हाम्रो घर भत्किरहेको छ, चिरा चिरा भएको छ। पहिला पनि हामीले हिन्दीमा जग्गा किन्यो, दुःख सुख गऱ्यो। बुढो पनि विदेश, म पनि विदेश, सानो सानो बच्चा छोडेर होइन, त्यति छोडेर गएर कमाएर हिन्दी घर बनायो। भूकम्पले तसनस भयो, हामी बस्ने बस्ती भएन। गाउँमा चाहिँ सानो जग्गा थियो। अनि त्यहाँ गएर अहिले पनि बुढोलाई विदेश पठाएर 7.5 वर्ष दुःख गरेर आयो। अनि घर सानो बनायो। अनि भूकम्प पीडितमै दिएको पैसा 3 लाख त्यो हालेर बनायो। बनाइसकेपछि अहिले अब हुनु चाहिँ एक लेन्टर त हालेको दुःख सुख गरेर बुढोले कराइरहन्छ, यस्तो ठाउँमा घर हाल्ने, तिमीलाई अलिकति पनि बुद्धि नभएको आइमाई भएर भन्नुहुन्छ। तर बुढाले पैसा पठायो, हामीले दुःख गऱ्यो है। अनि त्यो दुःख गर्दा गर्दा अहिले अब सुरुङ आयो।
हामीलाई क्षतिपूर्ति नदिने, हामीलाई ठाउँमा हामीलाई अब के भने मुआब्जा चाहियो होइन। मुआब्जा चाहिएपछि हामीलाई ठाउँ अब भत्किँदै नभत्किने ठाउँ हेरेर जग्गा जमिन हाम्रो कति छ त्यही हिसाब गरेर घर कस्तो छ त्यस्तै बनाइदिनु पर्छ। अब सुरुङले बनाइदिन्छ कि सुरुङको मान्छेले बनाइदिन्छ, हाइड्रोको मान्छेले बनाउने र सरकारले बनाइदिने यो पनि सुरक्षा हामीलाई हुनुपर्छ। सरकारले पनि हामीलाई सरकारले सुरक्षित ठाउँमा लगेर राख्छ भने हामीलाई ठिकै छ। हाइड्रोको मान्छेले लगेर राख्छ भने पनि हामीलाई छिमेकी राम्रो, यो भएको परिवारहरू सबै हामीसँग आएको दिदी बहिनी दाजुभाइहरूको पनि ठाउँमा हामीसितै हुनुपर्छ। मान्छेले के भन्छ, भतुवा भन्छ। अब हाम्रो गाउँ छोडेर टाढा गइसकेपछि त भतुवा भन्छ हामीलाई। हामीलाई भतुवा भनिसकेपछि हामीलाई पनि टेन्सन हुन्छ। उनीहरूको वनमा गएर दाउरा घाँस गर्नु दिँदैन, वस्तु पाल्नु दिँदैन, हामीलाई पनि त्यसको पिर लाग्छ। अहिले पनि हाम्रो घर अब विदेशमा 7.5 वर्ष बुढोले बसेर कमाएको पैसाको अब घर सबै चिर्दै आइसक्यो। यो जति पड्काएर जान्छ है त्यति हाम्रो घर 7 हेक्टर 6 हेक्टरसम्म आगो आवाज आएर हालिदिन्छ। हालिदिँदाखेरि हाम्रो यस्तो पर्कालहरू पनि चिरा चिरा घरहरू पनि छुट्टिँदै छुट्टिँदै गयो, बाटोहरू पनि बारीहरू पनि त्यस्तै त्यस्तै भइरह्यो। अनि अब त्यस्तो हुँदाखेरि बुढो अझै पनि विदेशै लगर्दै छ हामीले भनौँ न है। हामी परिवारहरू मिलेर सासू छोराछोरी हामी बुढी लाएर भनौँ न, अहिलेसम्म पनि बुढो 9-10 वर्ष, 10 वर्ष होइन 12-13 वर्ष भइसक्यो विदेश गएको। विदेश गएको त्यति भयो। बुढो अब सँगै पनि छैन। के भन्छ बुढोले, तैँले जान छोरछोरीसँग बसेर बुढीसँग बसेर मेरो जिन्दगी नबिताउने, तँ एकदमै विदेश मात्रै लगर्छ मलाई भन्नुहुन्छ कि भन्नुहुन्छ। अनि अहिले त अब हुनु पनि यसो विचार त हो। अनि घर पनि नहुने, बुढो पनि सँगै छैन, त्यही भएर रातमा निन्द्रा पनि लाग्दैन, दिनमा भोक पनि लाग्दैन होइन, त्यस्तो भइरहेको छ।
अब तपाईँ काठमाडौँ आउनु भएको छ होइन, तपाईँको लागि चाहिँ सरकारले के कुरा गर्दै हुन्थ्यो भन्ने चाहिँ लागेको छ?
अब हामीलाई चाहिँ के नि के सुरुङ बन्द गरिदिनु पर्ने होइन, सुरुङ बन्द गरिदिनु पर्ने के होइन भने हामीलाई सरकारले सुरक्षित ठाउँमा लगेर यो आगो परिवारहरू यो हाम्रो जनताहरू सबै सँगै राखेर एक ठाउँ कसैले छोडेको बारी हो भने त्यहाँ किनेर राखेर दिन्छ कि भन्ने एउटा आशा छ, आशा त्यति छ। अनि सरकारले अब यो पनि गर्नु सक्दैन भने अब यो सुरुङ पनि हाम्रो लागि बन्द गरिदिनुहुन्छ। तर सुरुङको हाइड्रोको मान्छेले त के भनिरहेको छ, हामी हेर्छौँ हेर्छौँ मात्रै भन्छ, तर हेर्नु चाहिँ यिनीहरूले हेर्दैन कि सही लिएर हाम्रो सासूहरूले जान्दैन। म काठमाडौँतिरै नै यस्तै घुमेर हिँडेको थियो है। अनि घरमा आएर लाल पूर्जा माग्ने, फोटो खिच्ने, लाने, पुलिस पनि सँगै, अनि मार्मिङको मेटको मान्छेहरू पठाएर हप्की दप्की गरेर बुढी मान्छेलाई हप्काएर त्यो लाल पूर्जा निकाल्नु लाएर अनि त्यस्तो गरेर सही गरेर लानुभएछ। लानुभएपछि यिनीहरूलाई यो हाइड्रोबाट उनीहरूलाई चाहिँदैन अब भनेर हामी खुसी छ, यो हाइड्रो आगोमा हामीलाई क्षतिपूर्ति चाहिँदैन भनेर सही गर्नु लागेछ। त्यस्तो गर्नु लागेपछि अनि म गएर के गरेँ त भनेर भन्दाखेरि हाइड्रोको मान्छे आयो, पुलिस पनि आएछ नारायणथानको, अनि मार्मिङको मान्छे आएछ, हिन्दीको मान्छे आएछ। अनि घर भत्कियो भने दिन्छु भनेर पो लग्यो भन्छ। पछि सुन्दाखेरि हामी दिनु सक्दैन, हामी खुसी छ भनेर भनेको छ यिनीहरूले भनेर उनीहरूले साइन गर्नुभएछ।
अनि सुन्नु न, तपाईँको त्यो घर भत्किया छ नि, अब भत्क्यो भने तपाईँको परिवार होइन, तपाईँहरू अरू ठाउँमा बस्ने ठाउँ छ कि छैन? तपाईँको अरू जग्गा छ कि छैन?
हाम्रो अन्त जग्गा छैन, बागै त्यति हो।
छैन। अब यदि त्यो घर यदि के अरे त्यो के अरे भत्कियो भने तपाईँहरू सुकुम्बासी जस्तै हुनुहुन्छ।
हामी त सुकुम्बासी सडकमै पुग्नुहुन्छ, मागेर भिख मागेर खाने हुन्छ, अर्काले पनि दिन्छ दिँदैन है। हुनु त मधेसीहरू माग्नु आइकन नदिएको जस्तै होला रोडको मान्छेले, त्यस्तै हुन्छ भनेर रातमा निन्द्रा पनि लाग्दैन, दिनमा भोक पनि लाग्दैन। त्यही भएर अनि एकदमै ज्यान पनि यस्तो गटिसक्यो, लुगाहरू सबै कस्तो थियो है, अहिले गटेर पिर मात्रै लाग्छ, रातमा निन्द्रा पनि लाग्दैन। त्यही भएर अनि टेन्सनले अनि लौ गाउँघरको दाजुभाइहरू पनि जाने भन्यो, अनि म पनि ल जाने, म पनि अब सरकारलाई एकचोटि मागेर हेर्छु, मागेर हामी सबैको लागि दियो भने हामी दाजुभाइहरू सबै मिलेर एकै ठाउँतिरै गएर खोजेर बनाउनु पर्छ। सरकारले खोजेर दियो भने हाइड्रोले पनि खोजेर दिनुपर्ने हुन्छ हामीलाई भनेर त्यस्तै भनिरहेछ। अनि गाउँघरको दाजुभाइहरूलाई चाहिँ तिनीहरूसँग लाएर के काम दिँदैन, तिनीहरूले क्षतिपूर्ति, तिनीहरू पैसा खानु खोजेको भन्नुहुन्छ है, अनि भन्नुहुन्छ। अनि यहाँ हामीसँग लाग्यो भने हामीले त पैसा दिन्छ नि तिमीहरूलाई।
ए अनि आमा, तपाईँहरूको त्यो गाउँपालिका अध्यक्ष वडा अध्यक्षहरूले चाहिँ तपाईँको यो कुरा उहाँहरूलाई भन्नु भएन?
आफै पहिला योभन्दा 2 वर्ष अघि जेरमा है के भन्यो, मार्बिङको दहपसङ चोर त हो नि त्यो, त्यसले के भन्यो, हामीले यो गाउँघर हेर्नु सकेन भने मुखमा कालो पोतो लगाएर जुत्ताको माला लगाइदिए भन्यो। भनिसकेपछि अनि अहिले चाहिँ के भन्छ, अब त हाम्रो त 3 वर्ष त बाँकी छ नि, गाउँले कराएर के गर्छ, जनता कराएर के गर्छ, जनताले भोट हालेको होइन भन्नुहुन्छ। तर फगाउने बेलामा चाहिँ हामीले तिमीहरूलाई हेर्छु, तिमीहरूलाई हेर्छु, तिमीहरूलाई राम्रो गरी हेर्छु, तिमीहरूलाई गर्छु भनेर भन्यो। अनि नारायणथानको अध्यक्षले पनि त्यस्तै भन्यो। अहिले त उनीहरूले साइन गरेर यिनीहरूलाई चाहिँदैन भनेको छ। यो हाइड्रोमा काम पनि नगर्ने, पैसा पनि नचाहिने, यिनीहरूलाई क्षतिपूर्ति नचाहिने भनेर लेखेर दिएको छ कि उनीहरूले चाहिँ पैसा खाएको छ, पैसा खाएको छ।
ए भनेपछि त्यहाँको गाउँपालिका अध्यक्ष पासाङ नोर्बु शेर्पा, उपाध्यक्ष दिसेन शेर्पा, उहाँहरू सबैजना मिलेर पैसा खाएको छ।
पैसा खाइसक्यो, पैसा खाइसक्यो, पैसा खाइसकेको वडा अध्यक्ष पासाङ नोर्बु शेर्पा।
यसले तपाईँ भन्नुहोस् त ल, यसो कसले खाएको नाम भन्नुहोस् त।
अनि खोइ त्यो नारायणथानको चाहिँ नाम आउँदैन मलाई, वडा अध्यक्ष भन्छ।
उपाध्यक्ष दिक्षेन शेर्पा पनि हुनुहुन्छ त्यसमा?
दिसेन शेर्पा पनि हुनुहुन्छ होला, अब सँगै भएपछि किन नहुनु दिसेन शेर्पा।
अनि तपाईँले त्यो उपाध्यक्षज्यूहरूलाई चाहिँ तपाईँको यो गुनासो भन्नु भएन, के भन्नुभयो उपाध्यक्ष?
ए हामीले भन्दाखेरि त मुखले चाहिँ हेर्छु हेर्छु भन्छ, मुखले ठिक्क कामले दिक्क बनाउनु लाग्छ। अनि त्यो गर्छ, त्यो गरिसकेपछि अनि हामीलाई चाहिँ क्षतिपूर्ति दिँदैन उनीहरूले। उनीहरूले अस्ति पनि हामी चाखुमा जुलुस गर्नु गयो है, दहपसाङले 10 बाइकमा 20 जना केटा उठाएछ। अनि हामीले बारबिसेको पहरी नारायणथानको त 2 जना मात्रै थियो पहरी, त्यति नबोलाएको भए हामीलाई त्यहीँ चाखु यतापट्टि बिर्कुनमा हामीलाई मार्नेको विचार गरेछ उनीहरूले। त्यो गरिसकेपछि हामीले पुलिस बोलायो, पुलिस बोलाएर अनि हामी नारा लाएरै आयो। आउँदाखेरि पनि हामीलाई पछ्याउँदै पछ्याउँदै हिन्दी बजार आइपुग्यो।
ए हुन्छ, तपाईँको गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई उनीहरूले अब के लाग्छ भने उनीहरू अब त्यो ठाउँमा जागिरै नखाएको होस्, हामीलाई त्यो अब के भने हामीले अर्कै सरकार चुन्न पाऊँ भन्ने मन लाग्छ मलाई होइन। उनीहरूले चाहिँ अब त्यो गाउँमा काम नगरेपछि हामीलाई काम लाग्दैन, उनीहरू चोर भइसक्यो कि हाम्रो लागि चाहिँ उनीहरू चोर हो। किन चोर भनेदेखि जनतालाई नहेर्ने, वडा अध्यक्ष के अरे पालिका अध्यक्षले के चाहिँ हामीलाई गरेर केही पनि गरेन, हामीलाई दुखीको दुखी नै मानेर राख्यो। हाम्रो ज्यानलाई घटाउने बढाउने छैन, जहिले पनि हाम्रो सम्पत्तिमा उनीहरूले दहाना गरेको जस्तो हामीलाई किनेर दिनुपर्ने हुनुपर्छ नि त होइन। जे गरे पनि हाम्रो जिम्मेवारी हो भनेर भन्छ। आज उ त्यो नारायणथानको अध्यक्षले त के भन्छ अरे, लाङखोलामा गएर थामीको छोरालाई ल यिनीहरूले मारेर फाल्यो भनेर बगाएछ, अनि महिनाको 40,000 दिन्छु भनेर पनि भनेछ। त्यो मान्छे अहिले उता के भन्छ कि हाइड्रोमा छ, त्यस्तो गरेर भगायो। अनि बाउले चाहिँ के भन्छ अरे, केहीमा आएर मिडियामा आएर हामीलाई हाम्रो छोरालाई हामीलाई दिनरातै मार्छु भनेर भन्छ गाउँलेले भनेर दामा दिएर बस्यो अरे। अनि हामीले त्यस्तो गरेको पनि छैन, उनीहरूलाई अब कुटपिट गरेर सही गर्नु लागेको पनि होइन होइन। अनि के भन्छ अरे फेरि त्यो सबैभन्दा त्यो मुल्खीलाई चाहिँ अब काट्नुपर्छ अनि मात्रै अर्को जनता ठिकमा आउँछ, त्यस्तो पनि दफो दिइसकेको छ।
ए हजुर चाहिँ मुल्की हो हजुरको नाम?
होइन होइन, यहाँ दाइलाई, यहाँ दाइलाई त्यस्तो बनेको छ।
ए अँ ए
अनि कहाँ गयो म त मुल्खी हुनु नि, अब हामी त गरिब दुखी मान्छे होइन, दुःख गरेर खाने मान्छे, अर्काको खेती किसान गरेर खाने मान्छे हो हामी। त्यस्तो मान्छेलाई पनि दमस दिनु त अब तर त हुँदैन नि। मेटहरूले पनि बुझ्नुपर्ने हो, त्यो दीक्षणहरूले पनि बुझ्नुपर्ने हो। यो गाउँ यति जोखिम छ, पहिला सौन्दर्य दाइ हुँदाखेरि यो गाउँ जोखिम छ, यो गाउँ जोखिम छ, मैले हातले सही दिएको छैन बहिनी भनेर भन्दै थियो। पछि भदौको 10 गते हामी तातोपानी गएर बैठक बस्दा पनि त्यो दाइले त्यस्तै भन्नुभयो कि हामीले जोखिम छ यो भोटेकोशी गाउँपालिका वार्ड नम्बर 4 मा यो हिन्दी, जिर्पु, खोङडोल, अच्छा चाखु, के के भन्छ लुङसिङ, लक्चीबुकहरू, नारायणहरू सबै जोखिम छ, जोखिम छ। सगरपुरहरू, थामी गाउँहरू जोखिम छ, दिनु हुँदैन हामीले। भूकम्पमा पनि चिरा चिरा भएको, यस्तो डोन्डो डोन्डो परेको थियो नि त, डोन्डो डोन्डो परेको थियो। अनि डोन्डो परिसकेपछि अनि हामीलाई टेन्सन हुँदैन त। हामी अहिले सुरुङ पड्काउँदा के छ, न राति मर्छ, न दिउँसो मर्छ, न निन्द्रामा गल्प बस्ने हो, त्यहाँ हामीलाई अतापत्तै छैन। त्यस्तो भइसकेपछि अनि मलाई चाहिँ निन्द्रा लाग्।
अब एकदम दुःखदका साथ भन्नुपर्दाखेरि हामी यहाँसम्म आउनुपर्ने अवस्था रहनु नपर्ने थियो। राज्य आज सरकार, स्थानीय सङ्घ, प्रदेश र चाहिँ स्थानीय सरकार बनिसक्दा पश्चात पनि जनता आज सडकमा आएर यो माइतीघर मण्डलामा सिन्धुपाल्चोकबाट काठमाडौँको राजधानी को चाहिँ माइतीघर मण्डलामा आएर जनताले आज 1 महिना 21 दिन भयो आज हामी यहाँ बसेको। गरिब दुखी जनता सबैको यहाँ बसोबास स्थान त व्यवस्था छैन, त्यसको बावजुद पनि जनता पालै पालो आइकन यहाँ आफ्नो दुःख गुनासो र पाउनुपर्ने हक अधिकारको लागि यहाँसम्म आएर बस्नु भनेको धेरै दुःखदायी कुरा छ कि भोटेकोशी गाउँपालिकामा, सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकामा चाहिँ धेरैवटा हाइड्रो पावरहरू सञ्चालन भइरहेको छ, कोही सञ्चालन हुने अवस्था छ र भइरहेकोबाट चाहिँ विस्थापित हुने अवस्था र अब विस्थापित चाहिँ पुर्याइएको लगभग 20% चाहिँ जग्गा जमिन र घरहरू तहसनहस भइसकेको अवस्था छ। सबै नयाँ बनाएको संरचनाहरू चिरा चिरा भइसकेको छ, घर झ्यालहरू सबै छुटिसकेको अवस्था छ, घरको चाहिँ गारोहरू सबै छुटिसकेको अवस्था छ, जमिनहरू लगभग 1 मिटरको चाहिँ दूरीमा चाहिँ फाटिसकेको अवस्था छ। दिन बेलुका सुतेपछि बिहान उठ्न सक्ने अब जीवित रहन्छ रहँदैन भन्ने अवस्था छ। त्यस कारणले आयोजना सञ्चालन हुनु अगावै खबरदारी स्थानीय सरकार, प्रदेश, सङ्घ र चाहिँ सम्बन्धित निकायहरूमा ढोका घचघचाउन जाँदाखेरि पनि सुनाइ भएन। स्थानीय सरकारबाट धेरै जनताले आश भरोसा गर्यो। हिजो निर्वाचनको बखतमा न्याय दिन्छ स्थानीय सरकारले, हाम्रो जनप्रतिनिधिले भन्ने जुन अपेक्षा गरेको थियो, तर त्यो बिल्कुलै त्यसको ठिक विपरीत भएको हामीले महसुस गरेका छौँ। हामीले विभिन्न पार्टी र व्यक्तिलाई निर्वाचित गराउनका निम्ति हामी स्वयं चाहिँ उपस्थित भएर मत चाहिँ जाहेर गर्नका निम्ति धेरैको घर दैलोमा चाहिँ हार गुहार गर्दै हात जोड्दै हामीले यो प्रतिनिधिलाई चाहिँ निर्वाचित गराउँदाखेरि चाहिँ जनताले न्याय पाउँछ, एउटा निकास पाउँछ, जनताको घर दैलोमा चाहिँ समस्या बुझ्न पुग्छ भन्ने जुन अपेक्षा गरेको थियौँ, तर आज विडम्बना, दुःख लाग्छ। एउटा राजनीतिक आस्था सबैको हुन्छ, म पनि एउटा संस्थामा आबद्ध त छु, तर मलाई आज त्यो संस्थाको पार्टीको नाम लिँदाखेरि पनि दुःख लाग्छ। कुनै पनि पार्टीका नेतृत्व तहका निर्वाचित या निर्वाचित नभए तापनि आजसम्म जिल्लाको नेतृत्व गर्ने पार्टीका अग्रपङ्क्तिमा रहेका नेताहरू त छन् नि, कोही पनि अब सकिसकेको अवस्था त छैन, जीवित छ। प्रतिपक्षमा होस् पक्षमा होस्, पक्षमा भएका सरकारमा रहेका जनप्रतिनिधिले पनि आज त्यहाँको जनतालाई चाहिँ चराएको घाउमा मलम लगाउने काम चाहिँ आजसम्म यहाँ आएर के गर्नु, के भयो तपाईँहरूलाई, जनताको लागि हामीले के गर्न सक्छौँ, तपाईँहरूको हक हितमा हामीले के बोल्न सक्छौँ, के कुरा राख्न सक्छौँ भन्ने हिक्मत उहाँहरूले गर्न सक्नु भएन।
म थोरै जोड्छु यसमा है। अब तपाईँले अहिले पनि भन्नुभयो होइन, यो त्यहाँ खास समस्या चाहिँ के छ होइन, त्यो इलेक्ट्रिक हाइड्रो पावर कम्पनीले कति परिवार घरलाई क्षति बनाएको छ होइन, के के कुराको क्षति भएको छ?
अब इलेक्ट्रो हाइड्रो पावर सबभन्दा पहिला त सैलुङ हाइड्रो पावर भन्थ्यो नाम हामीले सुन्दा, अहिले चाहिँ पर्दामा चाहिँ अगाडि पर्दामा देखिएको चाहिँ इलेक्ट्रो पावर आयोजना देखियो र चाहिँ यो एउटा कार्यक्रम, एउटा दुईवटा कार्यक्रममा यो चाहिँ उहाँहरूले राखेको कार्यक्रममा चाहिँ पहिला सैलुङको भनेर चाहिँ कार्यक्रम राखिएको थियो, तातोपानी भोटेकोशी गाउँपालिका वडा नम्बर 2 मा राखिएको थियो। पछि बिना ब्यानरको कार्यक्रम, औपचारिक भनौँ या अनौपचारिक भनौँ, जनतालाई चाहिँ राखिकन जुन एउटा प्रक्रियामा न्याय नपाएपछि विभिन्न न्यायालयमा चाहिँ जाँदाको बखतमा एउटा समन्वय गर्नु भन्ने परिपत्रका आधारमा पालिकाले एउटा समन्वय कार्यक्रम राखेको थियो, आयोजना पक्षलाई पनि राखेर, तर ब्यानर पनि थिएन त्यहाँ। के को कार्यक्रम हो त्यो हामी आफै एउटा मैले त्यो कुरा उठाएँ पनि त्यो कार्यक्रममा मैले हामी एउटा गाउँवासी जनताको हकबाट चाहिँ मैले आफ्नो कुरा राखेँ त्यो विषयमा। यो बिहान एउटा कार्यक्रम राखिएको छ, यो पालिकाको कार्यक्रम हो कि आयोजनाले राखिएको कार्यक्रम हो कि यो के कार्यक्रम हो त, यो त हामीलाई त अन्यल भयो, हामीले के कुरा राख्ने त भन्ने सन्दर्भमा त्यहाँ चाहिँ एउटा अन्यल, किनभने त्यो कुनै पनि जिगज्याग अथवा भनौँ न जनतालाई प्रश्न नै थिएन। अनि इलेक्ट्रो पावरले चाहिँ एउटा कार्यक्रम राखिएको जनताको चाहिँ गुनासो सुन्नलाई भनेर, त्यहाँ त जनतालाई सूचना नै थिएन। त्यो गाउँमा 500 घरधुरीको बसोबास गरेको जनता छ, लगभग 3500 4000 जनता चाहिँ बसोबास गर्छ। यो इलेक्ट्रो पावरबाट चाहिँ प्रभावित जनता चाहिँ प्रभावित हुने गाउँ बस्तीको जनतालाई चाहिँ कसैलाई सूचना थिएन। सीमित केही व्यक्तिहरूलाई खबर गरिकन 35-40 जनाको उपस्थितिमा उहाँहरूले कार्यक्रम राखियो। त्यो कार्यक्रममा हामीलाई पनि खबर भइकन हामी पुग्यौँ र पनि हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट आफूले राख्ने कुराहरू राख्यौँ, संस्थाको तर्फबाट पनि राखेँ, म एउटा संस्थामा पनि आबद्ध थिएँ। अहिले त्यो इलेक्ट्रो पावर कम्पनी आयोजना कम्पनी भन्ने आयोजनाले चाहिँ आज हामी यो माइतीघर मण्डलामा आउनुको कारण भनेको इलेक्ट्रो पावर आयोजनाले भोटेकोशी गाउँपालिका वडा नम्बर 4, 1, 3, 4 प्रभावित पर्ने, तर भूभागको हिसाबले चाहिँ 99% चाहिँ ओगट्ने भनेको चाहिँ 4 नम्बर वडा भोटेकोशी गाउँपालिकाको वडा नम्बर 4 हो। र त्यो आयोजनाले चाहिँ 500 घरधुरीलाई चाहिँ विस्थापित बनाउँछ। त्यो आयोजना मात्र नभइकन 2072 सालको भूकम्पले चाहिँ जनतालाई बस्ती स्थानान्तरण गर्नुपर्छ भन्ने यहाँहरूलाई चाहिँ अवगत यो चाहिँ एउटा ब्यानरले अगाडि राखेको ब्यानरले पनि अवगत गराउँछ जस्तो मलाई लाग्छ। मलाई यहाँले सोध्नुभएकोमा चाहिँ हामी त्यहाँ बसोबास गर्ने हाम्रो जन्मथलो, हाम्रो खेती गरेर खाने जमिन, हाम्रो बस्ने सुत्ने घर रहने अवस्था छैन, घर सबै चिरा चिरा भएको अवस्था छ, जमिन सबै फाटिसकेको अवस्था छ, कति खेती गरेर खाने जमिन योग्य जमिनहरू सबै बाढीले पहिरोले लगिसकेको अवस्था छ। त्यसका बावजुद पनि जनता जाने कहाँ त भने आयोजना आउँछ, आयोजना आउनु नराम्रो होइन, आयोजना सञ्चालन हुनुपर्छ, तर आयोजना सञ्चालन हुनु अगावै त्यसको मात्रै एउटा नीति नियम होला नि त। सरकारले गर्नुपर्ने, आयोजनाले गर्नुपर्ने विद्युत ऐनमा भएको नियमलाई त चाहिँ पालना गर्नु पर्ला नि त। हाम्रो माग भनेको चाहिँ आयोजना सञ्चालन हुनुपर्छ भने जनताको उचित मुआब्जाको व्यवस्था गर, जनतालाई अन्यत्र ठाउँमा एउटा चाहिँ गरी खान सक्ने अथवा खेती गरेर खान सक्ने जमिन उपलब्ध गराऊ, घरको वासस्थान गर, रोजगारीको सृजना गर, त्यसपछि आयोजना चलाऊ। होइन भने हामीलाई बास न बाँस कपासको व्यवस्था नगरिकन, जनतालाई बस्ती स्थानान्तरण नगरिकन आयोजना सञ्चालन गर्नु उचित छैन। र हाम्रो विकल्प भनेको हामीले धेरै हार गुहार गर्दा न्यायालयदेखि विभिन्न निकायहरूमा जाने ठाउँ अब कहीँ पनि छैन। अब यो राज्यको चौथो अङ्ग यहाँहरू पत्रकारहरूलाई हामीले आज गुहारिकन चाहिँ यहाँहरू पत्रकार सम्मेलनमा आइदिनु भयो। हामी एकदम हृदयदेखि यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ कि यहाँहरूले सोध्नुभएको प्रश्नको जवाफ हामी दिन हामीलाई अवसर प्रदान गरिदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। हाम्रो माग भनेको जनताले आफ्नो जमिनको मुआब्जा चाहिँ पाउनु पर्यो भनेको हो। त्यो जग्गा रहँदैन, जमिन बस्दैन, भोलि मानव बस्ती रहँदैन, मानव नै रहेन भनेदेखि आयोजनासँग हामीलाई सरकार भएन, आयोजना सञ्चालन हुनुपर्छ भन्ने छैन।
अनि यो तपाईँको जुन यो 500 घर परिवार करिबन 3500 जना मान्छेलाई चाहिँ अप्ठ्यारोमा पर्दाखेरि तपाईँले यो कुरा त्यहाँका भोटेकोशी गाउँपालिकाका स्थानीय सरकारका प्रमुख उपप्रमुख भएको ठाउँमा यो कुरा पुर्याउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो?
अब यो विषयमा कति हाम्रै भाइ साथीहरू छन्, हामीले माया गरेका एउटा पार्टी सङ्गठनमा डोर्याएर जन्माएर नभनौँ, जन्माउने आमा बुवा थिए, तर राजनीतिक एउटा तह र यो चाहिँ एउटा जुन कामसँग एउटा जनप्रतिनिधि बनाउनका लागि हाम्रो पनि भूमिका रह्यो र विडम्बना उहाँहरूलाई यथार्थ कुरा सबै कुरा उहाँहरूलाई सर्वविदित छ, जानकार छ, तर उहाँहरू आँखा चिम्लेर चाहिँ हाइड्रो पावरको पक्षमा उहाँहरू चाहिँ जनताको जनप्रतिनिधि होइन, आज हाइड्रो पावरको चाहिँ प्रतिनिधिको रूपमा प्रस्तुति भएर उहाँहरूले काम ठेक्का जिम्मा लिएर चाहिँ कम्पनी जिम्मा लिएर काम गर्नुभएको चाहिँ उहाँहरूले चाहिँ एउटा भनाइ प्रस्तुत गर्नुहुन्छ। किनभने सबै चिज, किनभने जनताको वास्तविक के हो, भूभाग बसोबास अवस्था के छ त्यसलाई अध्ययन उहाँहरूले गर्नुभएको छ। देखेर, आँखाले देखेर, खुट्टाले किल्चिएर चाहिँ आयोजनाको पक्षमा उहाँहरूले वकालत गरिरहनु भएको छ।
आयोजनाको पक्षमा उहाँहरूले केही रकम लिएर आयोजनाको पक्षमा बोलिदिनु भयो अथवा आयोजनालाई त्यहाँको पीडितलाई मुआब्जा नदिकन आयोजना आफ्नै जनतालाई चाहिँ पेलेर उहाँहरू अगाडि बढिरहनु भएको छ भन्ने तपाईँको भनाइ हो?
एकदम बिल्कुल, यो किन दुई मत छैन यसमा, एकदमै एकदमै दुई मत छैन। किनभने यदि उहाँहरू जनताको जनप्रतिनिधि हो भने जनताको समस्या जनतासँग राय लिएर मात्रै उहाँले आयोजनाको पक्षमा निर्णय निसाफ गर्नुपर्छ, निर्णय गर्नुपर्छ। जनतालाई नसोधिकन जनताको समस्या के हो त्यसलाई सम्बोधन नगरिकन जनताको समस्या चाहिँ आयोजना पक्षसँग राखेर सम्झौता गर्नुपर्थ्यो, जनतालाई राय लिएर गर्नुपर्थ्यो। जनतासँग राय नलिकन उहाँहरूको आफ्नो मनमानी ढङ्गबाट भित्र गोप्य बैठकमा बसिकन यो त लेनादेना जस्तो भयो नि त, उहाँहरूको त व्यक्तिगत रूपमा लेनादेना जस्तो भयो नि त, होइन? जनता जनार्दन हो नि त, जनता ठुलो कि जनताले चाहिँ मत दिएर निर्वाचित भयो कि आयोजनाको चाहिँ सीमित 50 जनाले मत दिएर उहाँहरू निर्वाचित हुनुभयो त? भने जनताले जिताएपछि जनताको लागि काम गर्न उहाँहरू निर्वाचित हुनुभयो कि एउटा कुनै व्यवसायलाई चाहिँ उहाँहरू चाहिँ त्यहाँ जनप्रतिनिधि हुनुभएको त? व्यवसाय हुनुपर्छ, आयोजना उद्योग सञ्चालन हुनु हुँदैन भन्ने पक्षमा हामी होइन। उद्योग सञ्चालन हुनुपर्छ, सबभन्दा पहिला मानव बस्ती रहन पर्यो, त्यहाँको जनताले न्याय निसाफ पाउनु पर्यो, मुआब्जा पाउनु पर्नेमा मुआब्जा पाउनु पर्यो, रोजगारीको ठाउँमा रोजगारीको कुरा उठाउनु पर्यो। त्यसपछि मात्र त आयोजनालाई कुन हदमा सहयोग गर्नुपर्ने हो भन्ने कुरा उहाँहरू प्रस्तुति हुनु पर्यो।